हेलो नमस्कार, welcome mister dear vlog. स्वागत छ मधु भ्लगमा तपाईँलाई। मधु भाइ, मधु दाई, तपाईँको प्यारो मान्छे, आफ्नो भाइ, आफ्नो माइती, र सबैले तपाईँलाई स्वागत गर्दछ। आउनुहोस्, आज के कस्तो हुन्छ त्यस्तै हो डेली भ्लगबाट आफ्नो भ्लगमा त्यही त अनि के कस्तो हुन्छ देखाउने हो। हजुरलाई इन्ट्रेस्ट लागेर हेरिदिनुहुन्छ, खुसी लाग्छ। सबैलाई मुरी मुरी धन्यवाद। यस्तै छ, सबैको दिन शुभ रहोस्, सबै स्वस्थ रहनु, मस्त रहनु। ल क्वान्टी उमार्न आएको छु, अब कहिले उम्रिन्छ अनि खानुपर्छ। उम्रियो भने म देखाइहाल्छु नि, नउमारेको यस्तो क्वान्टी भिजाएको थिएँ, आज यस्तो उम्रिएछ। आज क्वान्टीको झोल बनाउने भन्ने विचार छ। आज क्वान्टी बनाउन लागेको छु मैले। यस्तो राम्रो उमारेको उम्रेको छ। तेल बसाल्ने, होल गरम मसला, प्याज, औ उहाँले ज्वानो खुवाउनु बिर्सायो, मेन ज्वानो झन् ज्वानै हाल्नु बिर्सिरहेको क्या। ज्वानो हिङ पनि हाल्नु पर्छ, केटाकेटीलाई ग्यास्ट्रिक हुन्छ, हिङ अलिकति हाल्नु पऱ्यो। ज्वानो, हिङ अनि प्याज। मैले पकाएर पहिला दाल पकाएर ज्वानो हान्थेँ, बुढीले यसरी पकाउनु बुढो भन्यो, अनि त्यही भएर सिम्पल सबै मसला हाल्छु, जिरा, धनियाँ, खुर्सानी अलिकति, बिबिसी मसला त्यति हो म हाल्ने, एउटै स्टाइल मेरो कस्तो। ल मैले भनेको छु के, नुन, खुर्सानी, बेसार, जिरा, धनियाँ, बिएमसी मसला, अदर लसुन, यति हो हाल्ने। अनि मैले अलिकति टेस्ट आउँछ भनेर चिकन क्युब आधी हालेको छु है, अलिकति मनपर्छ मलाई चाहिँ। पुरा मिक्स गरेँ। अब तातो पानी हालेर सिटी लगाइदिन्छु। गोलभेडा हाल्छु भने हाल्दिनँ, गेडागुडी पनि गेडागुडी छ, गोलभेडा हाल्यो भने दुइटै हाल्दा यस्तो नहाल्नु पर्छ गोलभेडा। अब मजाले सिटी लगाइदिन्छु। सिटी लगाइदिएँ मजाले। अब 4-5 सिटी लगायो भने ल 4-5 सिटी लगायो मजाले। अब पाक्यो होला जस्तो लाग्छ मलाई। 5 सिटी लगाएँ, बास्ना त मिठो आइरहेको छ। चिया पकाउँदै हुनुहुन्छ। अब चिया खाएर म एकचोटि घुम्न जानुपर्ने हुन्छ। ल आउनुहोस् हजुर चिया खानलाई। चिया, तातो तातो चिया, डोनट आदि गरेको। यो मसला पप बच्चालाई याद आयो, तर सानो हुन्थ्यो त्यति बेला यस्तो मसला पप क्या मिठो हुन्थ्यो। को कोले खानु भएको छ है यसो भन्नु, साह्रै मिठो लाग्थ्यो मसला पप भनेर आएको थियो एकचोटि बच्चालाई हामी सानो बेलामा। अहिले यस्तो रहेछ, देखेर लिएर आएको। ल म खाएर इन्जोय गर्छु। अब अर्जुन दाइ पनि आउँछु भने चाहिँ के हुन्छ, आज आउनु भयो भने मुकबाङ राख्ने छु तपाईँहरूलाई। ल घुमेर आएँ, घुमेर आएर यहाँ साग पनि बोकेर आएँ, साग बोकेर साग केलाउँछु। अनि एउटा फेरि भाइले हेर्नुहुन्छ होला मेरो भ्लग बाटोमा, यो मेरो दाइ भनेर आउनुभयो क्या। अनि म त को मलाई लाग्यो होइन, टिभी मेरो दाइ मेरो दाइ भन्नु आएर म तपाईँको भ्लग आउनु पऱ्यो नि दाइ भनेर आइरहेको छ त भाइ हेर्नु भने त हुन्छ। ल दाइ, दाइको कुनै गुगल एड के गर्नुभयो भन्दै थियो, मलाई थाहा छैन भाइ त्यो त खै भन्यो भने ल ल दाइ भनेर गयो। खुसी लाग्यो क्या त्यो कस्तो। अरू दाइलाई फोन गरेर खै अरू दाइ आउँछ कि आउँदैन पनि आउँछु भनिरहेको थियो। हेर्नु कस्तो मजाको साग छ, केलाउनु पऱ्यो। दाइलाई फोन गरेँ भर्खर, हरेक लिएर आयो दाइ भनेको ल ल म निस्केँ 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 भन्दै थियो कि अर्जुन दाइले। धेरै खुसी लाग्छ सबैले यसरी माया गरिदिनुहुन्छ, खुसी लाग्छ सबैजनालाई। मिना आमालाई धन्यवाद, मलाई राम्रो देखेको थियो चस्मा लाउँदाखेरि। आया कति धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ जे भने तपाईँहरूको यति धेरै मायाले।
माया साथ सपोर्टले म धेरै खुसी छु। I am very happy with all of you. English छाड्दै कि अलिअलि नाक बन्द हुन छोडेन, एकछिनमा नाक रुगा लाग्ने, एकछिनमा सन्चो नहुने, के गर्ने के गर्ने। अब यो साग केलाउँछु अनि साग केलाएर साग बनाउनु लाउनु पऱ्यो। ऋतुजीले क्वाटीको बना झोल बनाएको छु अनि खाना परो टक्क लाएर। र सबैलाई सम्झेको छु, धेरै धेरै धन्यवाद। जे पनि मन जस्तो भिडियो पनि मन पराइदिनुहुन्छ, खुसी लाग्छ। जस्तो त्यस्तो के ठिकै हो, अब के गर्नै आउँदैन मलाई, अब के गर्नु। ल कस्तो भएको छ हेर्नुहोस् त, आम्मामा खाउ खाउ लाग्ने क्वाटी, मेरो क्वाटी यस्तो खतरा भएको छ त। ल ल खतरा भएछ क्वाटी। यसै खाने दादा, धेरै पातलो पनि नखाने, यस्तै खानुपर्ने जस्तो। ल बुढाबुढी भएर साग केलाइहालौँ। अब एकचोटि राम्रोसँग पखाल्छु, दुई तिन पानी पखाल्नु छ। दुई पानी पखाल्यो, अब दुईचोटि पखाल्नु कि एकचोटि पखाल्नुपर्छ। हेर्नुहोस् यहाँ 7.5, 3 7 5 7 यस्तो साग निकालेको छ। कस्तो हेर्दा खाउ खाउ लाग्छ, म त चाखेँ, कस्तो मिठो भएछ क्वाटी चाखेको त खतरा भएछ। ल साग पनि पाकियो। अनि अलिकति बिरौला यहाँ जस्मिनले ल्याइदिएको तताएर राखेको छु, गेडागुडी भइहाल्यो। अब अर्जुन दाई पनि आउनु भइसक्यो र
भएर बहिनी
यत्रो पाल्दा हाल्न पर्दैन है।
बहिनी एक्साइटेड भएर बहिनी पक्छु
बहिनी एक्साइटेड दाइ आउने सिसियालीमा मलाई के भन्नु एक्साइटेड भएर मासु बनाइदिन लागिरहेको छु मैले।
यहाँ सुन्नु न, यो सबै त हाल्न पर्दैन है। अब यत्रो पर्दा होइन भने यत्रो पर्दा हाल्न पर्दैन कि।
के अब कुट न त्यति, अब के गर्नु हाले हाल न नहाल नि।
राहनी फेरेत छँदैछ, फेरेत छँदैछ, फेरेतमा राखिदिनु कि भोलि पर्सि जानु हुन्छ।
फ्यारत के छ अरे, फ्यारतमा राखौँला नि त।
अब म त यत्रो।
मासु खतरा बनाउनु भएको छ ऋतुजीले। सिम साग।
नमस्ते, धेरै धेरै माया हजुरहरूलाई हाम्रो मिस्टर डियर भ्लगमा एकदम मेरो मधु भाइलाई माया गरिदिनु, एकदम माया गर्नुहुन्छ भने एकदम आशा राखेको छु, गरिरहनु पनि भएको छ हजुरहरूले सबैले।
नमस्कार गरिरहनु भएको छ।
म अर्जुन दाई मधु भाइको तर्फबाट धेरै एकदम एकदमै एकदमै नमस्कार, एकदम हजुरहरूलाई जिवा अनि उडी उडी चुप्पा I love you कडर लभ है।
खोजी लाग्नु मलाई त। चुप्पा करोडला
अनि हजुरहरू के कस्तो हुनुहुन्छ खै कमेन्टमा यसो अलि लामो कमेन्ट लेखेर भनिदिनु, हामीले जस्तो उ गरेको जस्तै गरेर ल कमेन्टमा भनिदिनु, हामीलाई ठिक छ दादा भन्नु, नामहरू भन्नु, अनि इधर उधर भन्नु। हामीलाई अब त्यसो फोन सोन पनि गर्न मन लाग्यो, यता जोडिन मन लाग्यो, यसो बात गर्न मन लाग्यो भने भाइको मधुसूदन श्रेष्ठ छ, मेरो राजन बरदेव फुलको फोटो आउँछ फेरि उसमा नम्बर 9823670129। किनभने अब नयाँलाई त थाहा हुँदैन नि त, नयाँ जोडिने हाम्रो मित्रहरूलाई, हाम्रो आफ्नो आफन्त परिवारहरूलाई। अनि भन्दै हजुरहरूले चाहिँ खाना खानु भएको चाहिँ छैन, हामी चाहिँ अब खाना लाग्छौँ। खाएकोलाई धन्यवाद, नखाएकोलाई यस्तै गरेर मजाले रमाइलो गरेर मनमा जस्तो भयो भने खाने बेलामा मजाले हाँसेर रमाइलो गरेर खाइदिनु होला।
खानु होला, जस्तो मिठो नमिठो खाइदिनु होला।
मिठो नमिठो जस्तो हुन्छ, अब सबै चौरसी व्यञ्जनै हुन्छ भन्ने पनि छैन। दाल भात तरकारी अचार
दाल भात तरकारी, जिउजल तरकारी होइन, दाल भात तरकारी, जिउजल तरकारी,
गरेर अनि खाएर हजुरहरू गर्नु भन्दै ल हामी चाहिँ फर्स्ट बाइट भन्नुहुन्छ।
दाल भात तरकारी
ल पहिले घाँस हामीले चाहिँ खायौँ, ल खानु है।
पावर 24 आवर्स भने जस्तो।
अब भन्न बिर्सेँ, यो सिमसाग अनि यो मस्यौरा र मटरको छ, अनि यो क्वाटी जने पूर्णिमा मात्र होइन, आएपछि खानु मन लाग्यो खानुहुन्छ जन हालेर।
अब यहाँ तरी सिम साग, गोलेबेडा क्वाटीको झोल अनि मासु, दाल खानु मन लाग्यो भने टेस्ट
अनि यो चाहिँ बफको मासु, बफको मासु होइन, मलाई खान मन लाग्यो भनेर अनि भनेको। अनि मसरुम पनि हालेको हो उसमा, मसरुम पनि मिसाएको छ। ल भन्दै खाऊँ है ल।
ल खाइया त फर्स्ट बाइट, पहिलो घाँस।
एकदम पर्लै मिठो।
यो त पालक दाल हो नि त।
कतिले भन्नुभयो काइँलीको खाना मिठो कि मधुको मिठो भनेर भन्नुभयो। त्यसो भनेर पनि धेरै धेरै धन्यवाद। खाना सब जहाँ पनि मिठो हो।
जहाँ पनि मिठो
मैले पनि मिठै भनेर एक्लै भए पनि म पनि दाल तरकारी मासु अचार साग भुटेर एक्लैलाई पनि म बिहान बेलुकालाई पापड मन पर्दैन मलाई, अनि खान्छु म। उयो पनि म सबै थोक अचार बिचार जम्मा गरेर म एक्लै भए पनि खान्छु म। त्यसो भन्नुभएको रहेछ।
हो र।
हार्डी मेरो मनमा पनि लाग्छ नि सक्छ, भात त चाहँदैन जस्तो हुन्छ नि त होइन। तर म त माइन्ड गर्दिनँ जिन्दगीमा, मनमा लागेको कुरा भन्नुहोस्, राम्रो नराम्रो। खासै खुर्सानी चाहिँ पिरो खुर्सानी खान पाएन है हामीले, होइन यत्रो यत्रो पिरो खा। 2700 ल्याएर हाम्रो मेरो काइँली बहिनी खुर्सानी 1 किलोको धरानबाट मगाएर उता युके पठाउन।
बहिनीको बिजनेस बढ्दैछ,
अनि अहिले त डल्ले खुर्सानी पेस्ट अनि मुलाको अचार कस्तो दामी दामी बनाए। बहिनीको बिजनेस व्यापार पनि राम्रोसँग बढ्दै जाओस्
हाम्रो शुभकामना।
अनि हाम्रो शुभकामना। बर्सुकुटीको, चिकनको, पोर्कको, तामाको, मुलाको पेस्टको अचारहरू किनिमाको खानु मन लाग्यो भने सम्पर्क गर्नु। देश विदेशमा हुने हाम्रो परिवारहरूलाई
बफ र चिकन त मैले पनि खाएँ, अहिलेसम्म खाइरहेको छु।
किनिमाको चाहिँ तपाईँलाई बनाएर पठाउनु, भर्खर बनाएको किनिमा पठाउनु भने।
किनेमा चाहिँ चाख्नु मन लागिरहेको छ, मिठो छ।
मेरो चाहिँ के भएको आजकल जम्मै चुइन थालेको कि।
चुहेन थाहा छ किन चुहेन थालेर
के थाहा खाँदाखेरि कि चमचमले नखा भएर कि। अनि हाम्रो अमेरिकाको बहिनीको हालखबर के छ? आशा गुरुङ बहिनीको, चिमी गुरुङ बहिनीको,
है।
नयाँ बहिनी जोडिनु भएको मेरो हङकङमा, के भन्छ नाम, अन्जु गुरुङ बहिनी, हजुरलाई पनि धेरै राम्रो होस्। मैले सब म्यासेजहरू पठाएँ, हजुरले पनि रिप्लाई गर्नुभयो, भोइस म्यासेज गर्नुभयो, ठिक छ। अनि मेरो अहिले सिलगढी बस्नुहुन्छ दार्जिलिङ मिरिकको दिवान भाइको हालखबर के छ यसो भन्नु, कहिले कहिले यसो टाइम मिलाएर फोन पनि गर्नु है दिवान भाइ। बुहारीलाई बाबुलाई कस्तो छ? अनि हाम्रो दार्जिलिङ फ्रम सबैलाई एकदम धेरै माया है। दार्जिलिङ, सिक्किम, मिरिक, गान्तोक, के भन्छ अर्को मेन दार्जिलिङ, खरसाङ, अनि त्यो अर्को पनि छ कि बिजनबारी के भन्छ त्यो त सबै दार्जिलिङ, हाम्रो दार्जिलिङवासीहरू हाम्रो आफ्नो आफन्त परिवारहरू धेरै राम्रो होस्, सोचेको भन्दा पनि बढी बढी राम्रो होस्।
खरसाङ
अनि हाम्रो अब देश विदेश भने विदेशको परिवारहरूलाई पनि धेरै राम्रो होस्, कुनै गाह्रो नहोस् केही कुराहरूमा। हजुरहरूलाई लिएर हजुरको परिवारसम्म 3 पुस्ता 4 पुस्ता 7 पुस्तासम्म राम्रो होस् हजुरहरूको सबैको मेरो आशीर्वाद लागोस्। अनि हजुरहरूलाई यसो उ गर्नु मन छ भने फ्रेन्ड रिक्वेस्ट पठाउनु, अनि म यस के अरे रिप्लाई गरिदिन्छु, बात पनि गरौँ। हामीलाई धेरै माया छ, हजुरलाई पनि त्यति नै होला जस्तो लाग्छ हामीलाई पनि, होइन? मेरो मधु भाइले के भन्न मन छ भन्नु।
के भन्नु म
नानी बाबुले माम चाहियो जस्तो छ, चाहियो चाहियो त।
तिमीलाई चाहियो?
अँ मलाई त चाहिँदैन अहिले।
तिमीलाई चाहिएन? चाहिँदैन मलाई त पुग्छ।
हो, खाना खाना घट्नु भएछ के भयो भने नि अलिक घट्नु नि, सँग उठ्नु पर्छ क्या।
तिमीले खाँदैन नि, तैँले खान्छ क्या हो? तिमीले खान्छ जस्तो लाग्यो। दाइलाई न दाइले।
नानी सन्चो हुँदैन हाम्रो त, त्यत्रो तरकारी छ खानु न।
मलाई सन्चो हुँदैन क्या टाइम टाइममा।
अनि सुन्नु न, अनि हाम्रो निरु बहिनीले फोन गरेको नि तपाईँले किन
भन्नु न।
मेरो बहिनी
मेरो बहिनी बिजी छ।
हो? अस्ति भएर त्यत्रो राम्रो तालिम उस पास भन्नुभयो सबै कुरो, अबि यत्रो बेसी भए त कसले खान्छ?
होइन, तबला दाइलाई दादालाई नि हाल्दैछु, त्यो चम्चाले हालिदिनु।
ल कुन दाइलाई चम्चा लानु पर्ने, हातै धोएर आएको नि भर्खर।
ल भयो भयो
राम्री
दाल बफ खानु न, ल्याउँ अलिकति
भयो, अब म चाहिँ पुगेँ।
ल बफाले दाइलाई चाहिँ
खानु। ग्रेभी चाहिँ भएन दाइ,
पर्दैन, यस्तै मनपर्ने हो।
सुक्खा मिठो हुन्छ है। तपाईँलाई के लिएन?
मलाई के छ नि टन्न छ ग्रेभी स्रेभी इधर उधर सबै छ यहाँ। इधर उधरका माल सबै इधर है।
म त सुन्नु न, म त बफको झोल चाहिँ कस्तो बेला मनपर्छ भने मुला हालेर बनाउँछ नि त्यतिखेर मनपर्छ कि।
हाल्नु न।
हो त्यस्तै मिठो।
त्यो कहिले गान्ठी मुला भन्छ नि, डल्ले मुला, अनि लामो भए चाहिँ रातो मुला मनपर्छ कि। बेसरी मिठो लाग्यो मलाई त बफ।
कुरकुरे हड्डी नै हालिदिएको रहेछ त।
उसले यस्तो साह्रो खाने हो त्यो
पर्लै मिठो छ।
ग्रेभी भन्थ्यो बाबुले, ग्रेभी नै छैन।
मलाई नभई नहुने मात्रै हो, त्यस्तोबाट बेसी खान सक्दिनँ कि म। खान त खान्छु अहिले त, पहिलाभन्दा फेरि नै आएको छ है म।
के भयो?
थोरै राखिदिनु मलाई पनि भयो, अलिकति धेरै होइन, बाहिर नै हालिदिनु।
कुरकुरे
म त खानु
छाला चाहिँ छैन है।
अँ पर्दैन, नभए नि हुन्छ। म भने छिटो हुनुभयो क्या होला,
त्यताबाट लाग्दैन त,
तपाईँले हाल्नु न अलिकति।
तलपट्टि छाला हाल्नु।
न न न म सबै खानु, सबै खानु।
अभि जम्मै परिहाल्यो हो लु, बाबाले हाल्नु।
बस्छ, खानु न खाना।
अँ अभि सबै भयो। अनि
मिस you काइँली बहिनी, काइँली बहिनी खाना म तिमीले हाँस्छ हँसाउँछ, आफूलाई त हाँस्नु हुँदैन फेरि। टिपटप बुढीले मासु टिपटप।
म त अन्तरी बहिनी गाडीमा रुँदै जान्छु होला, सचिन जाने बेलामा त हाँसेको हाँसैमा आयो, हाँसेको हाँसैमा बिदा। त्यस्तो पनि गर्नुपर्छ कि अन्त मान्छेले आएर कमाउनु गएको होइन।
किन रुनु नि?
म त नरमाइलो लागेर म त उतातिर गएर बसेको कि। अब माया गर्छ नि सचिन यो पनि ऊ भन्छ भने मैले त्यही भएर जाने बेला नरमाइलो लागेर म उता गएर
अहिले त झन् पहिला पहिला सिस्टमहरू छ, पहिला पहिला त न चिठी पाउँछ न के हुन्छ। अहिले त जाने बित्तिकै बाटो बाटो फोन हुन्छ, अनि त्यो उ नै हुँदैन क्या, कहाँबाट खबर हुन्छ नि त। त्यो पहिला जस्तो छैन नि त अहिले। धेरै कुरा अब धेरै सुविधा छ अहिले पहिलाभन्दा धेरै नै।
हो नि
त्यस्तो हो नि त। अनि
सबै कुरा फेरि हाम्रो काठमाडौँमा सफा सुग्घर त नफेरियो क्या।
बाल्न पालेन आएर पहिला सफा धेरै भएको छ त, पहिला भन्दा त
बारेन दाइले नि बिचरा आफै आएर बढाउने होइन, बढाउने मान्छेहरूले बढाइदिँदैन, गाउँ गाउँबाट आएर भाडामा बस्ने मान्छेहरूले उगार्दैनन्। अनि सिसी लागेपछि फोहोर झिकेर लाने, फोहोर सेफ्टी राख्नु, अनि गाडीमा हालिदिने नि। अब पहिले दिन लगेर राखेको हुन्छ सब बाटोमा छरपर फोहोरहरू दिनकै अब नगरपालिका आएर बढाले छैन काहीँ नि।
है।
अब यहाँको मान्छेहरूलाई आफ्नो घर मात्रै सजाउने हो, जति बाहिर धुलो पछि पनि मतलब छैन। अनि यो ठाउँमा 5 मिटर पिच भयो भने 15 मिटर पिच नभए हुन्छ बाटो हो क्या भन्नु न।
हो त्यो त त्यस्तै होइन,
अनि त्यो 15 मिटर प्या पुगाउने बेला फेरि त्यो 5 मिटरको भत्किसकेको हुन्छ। अनि कहिले त्यो सुध्रिने काठमाडौँ?
त्यो बनाउँछ त्यो त्यही नसुध्रिने कारण त्यही त हो नि। अनि के अरे ठ्याक्कै पानी निकाल्नु निकाल्दैन, अहिले बत्ती पनि झन् मुनिबाट ठ्याक्कै पिच गर्छ, पिच गरेर एक हप्ता नहुने फेरि पानी फुटेर आउँछ, पानीको खनेर आउँछ, त्यो खनान जान्छ कि। त्यस्तै हो काठमाडौँको नियम भनेको त्यस्तै हो। बिचमा त राति टकटक राति राति गर्छ र पो देखिने हो। हाम्रो त यहाँ त अब कहाँ गर्छ त्यो गएपछि।
गर्दैन यहाँ।
गोलीमेडा हो, गोलीमेडा के
पोखरामा छ नि, यहीँको त्यहीँ त्यो डस्टबिन राख्दै हुन्छ है, एउटा चक्लेट खाएर पनि फाल्न पाउँदैन।
है,
अब यहाँ चुरोट खान्छन् त्यही बाटो फालिदिन्छन्, त्यो करेन्ट खान्छन् त्यो प्याकेट त्यहीँ फालिदिन्छन्। त्यो चुरोट जबरजस्ती फेरि झारबाट त्यहीँमा त्यो डस्टबिनमा हाल्दा नि हुन्छ नि, किन त्यो मान्छेहरू डिसिप्लिन छ नि, त्यहाँ ठ्याक्क बाटोमा फालिदिएको हुन्छ।
डिस्प्रिङ स्प्रिङ नभएको मान्छे त्यस्तै हुन्छ नि। डिस्प्रिङ त स्प्रिङ, डिस्प्रिङ र स्प्रिङ नभएर त्यस्तै हुन्छ त है।
आखिर सबै पढे लेखेको मान्छे नि त्यस्तो गर्दाखेरि सबैले सफा गरेर सबैलाई हो नि त नि, एकजनालाई मात्रै हो नि।
हो नि,
त्यति बारेमा चाहिँ अब
मिडियाहरूले गएर भन्नुपर्छ, ठाउँमा पुग्नु पऱ्यो होइन, ठाउँमा पुग्नु पऱ्यो, पुगेपछि हुन्छ।
हो नि त
सबैलाई धेरै धेरै धन्यवाद, त्यति धेरै माया गर्नुभएको छ, अझ माया गरिदिनु होला। नयाँ नयाँ कति जोडिनु भएको छ उहाँलाई धेरै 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 भन्दा कति धेरै जोडिनु भएको छ।
है।
त्यो झन् म त्यो त मैले मेरो माया हो नि त, त्यो त अब आफै जोडिनु भनेर मैले ल सब्सक्राइब गरिदिनु भन्नुभयो, तपाईँले मलाई यस्तो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त्यो भन्नु र मेरो यो च्यानल छ है यस्तो भन्नु र तपाईँले आफै गरिदिनुमा धेरै ठुलो then हुन्छ नि त्यसमा त। तपाईँहरूको माया त्यसमा धेरै झल्किन्छ क्या। मैले गरिदिएकोमा त ए गर भने यसो हेर्छन्, गर्दैनन्। अनि त्यसपछि त्यो त हेर्ने एकछिनमा त हेरिदिन्छ, मेरो अगाडिमा ठिक पार्ने, पछि त हेर्दैनन् नि त। तपाईँले आफूले गरेको मान्छेहरू हो के छ त्यो मधु भ्लगमा के आयो त भन्ने हुन्छ नि त। त्यस्तो हुन्छ, मैले पनि हेर्थेँ कति भ्लगहरू पहिला, मेरो मान्छेले कति हेर्दैन मलाई थाहा छ, मुखले पनि ठिक पार्ने हो हेर्दैनन्।
हो नि।
रेगुलर हेर्ने मान्छेहरू त देखिहालिन्छ नि, त्यहाँ थाहा पाइहाल्छ को कोले हेर्छ भनेर थाहा पाइहाल्छ नि। खुसी लाग्छ, त्यही भएर केही गर्नु मन लाग्छ, भिडियो बनाउनु मन लाग्छ, तपाईँहरूको नजिक भइरहनु मन लाग्छ। त्यही दिन आज फेरि एकजना भाइ देखेको कस्तो खुसी लाग्यो, अघि पनि भनिसक्यो। त्यता उता मेरो दाजु गरेँ, म त मेरो दाजुहरू कसलाई भने मलाई यसो हेरेँ, मैले चिनेको थिएन। अब मैले उनीहरूलाई कहाँ चिन्छु त, अब थाहै हुँदैन नि। पछिबाट अलिकति उता अलिकति हिँडेर गएँ, अनि पछिबाट मेरो दाजु भनेर आवाज भएन कि बिचरा।
पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो।
अनि मैले यसो हेरेँ, कहाँ देखेको जस्तो फिल भयो कि मलाई फेरि। अनि पछिबाट अनि ए युट्युब यस्तो यस्तो भन्नुभएछ, बल्ल थाहा भयो भाइ भन्यो भने ल ल thank you भाइ भने बिचरा जानुभयो, हतार थियो क्या र कहाँ बोल्नै पाएर राम्रोसँग।
यसो आउने भेट्दै गर्ने भन्नु भएन।
म त कन्फ्युज भयो कि, म फेरि अकमक्क हुन्छु क्या, अकमक्क हुन्छ कि म त फेरि कहिले कहिले फेरि एकदम बोल्छु, कहिले के सुरु हुन्छ के सुरु एक सुरै हुन्छ कि म।
तिमीलाई बेला बेला सन्चो हुँदैन त्यही भएर।
तिमीलाई सन्चो हुन्छ मजाले अचम्मै ठुले, अर्कालाई सन्चो हुँदैन नि मलाई। कहिले कहिले त हुँदैन नि, कहिले कहिले मान्छेको के मुड हुन्छ के हुने रहन्छ, फेरि मेरो बिहान त्यस्तै काम हुन्छ, मुड केमा भइरहेको हुन्छ। अनि
मोड नमोड्ने के
नमुड्ने मुड्ने नमुड्ने एउटै कता मुड्न पऱ्यो त तिमीलाई, मुड्ने नमुड्नेले नमुड्ने होइन,
नमोड्ने जस्तो त त्यस्तै राखिदिने क्या।
जस्तो छ त्यस्तै राखिदिने, मोड्नु भएन नि त्यो, सलक्क मिलाएर राख्नु पऱ्यो होइन कुरालाई होइन कि मुडलाई।
मलाई त फेरि मासुभन्दा हड्डी मनपर्छ, हड्डी खाने पनि आज ढिलो भयो कि भर्दै मिठो भयो आज।
84 व्यञ्जनै हुन्छ नि तरकारी पनि, यो बनायो त्यो बनायो फेरि यो खाने भनेपछि दाइले फेरि बङ्गलामा के अरे राँगो मासु खानु मन लाग्यो भन्नुभयो, त्यही भएर
बहिनीले बनाएको चाहिँ मनपर्ने कि मनपर्ने आफूले बनायो भने त्यस्तो पलाउ लाग्दैन।
बहिनीले उठेर पुटुक्क गरेर टिकटक बनाउनु जेलसम्म त पाकिहाल्यो। दाइ भन्दै टिकटक दुइटा हाल्यो, एउटा अर्को नै हाल्दैछु मैले, अर्को नै हाल्दैछु।
तिनवटा टिपट्याप बनाएर हाले, एउटा मात्रै हाले खाँदैन हो र?
ल टिकटक पनि हेर्नु होला, अर्जुन अर्जुन छ, अर्जुन अर्जुन 2 छ, के छ कुनै अर्जुन अर्जुन छ जस्तो लाग्छ, थेपा हाल्दैन, अर्जुन अर्जुन छ। मेरो चाहिँ मिस्टर डियर, ए मेरो चाहिँ मधुसूदन श्रेष्ठ 2 छ है।
त्यहाँ हेर न।
टिकटक हेर्नुहुन्छ भने त्यहाँदेखि म त्यति बनाउँदिनँ, पुरानो पुरानो मात्र त्यति बनाउँदिनँ म, खासै चाहिँ बनाउँदिनँ।
अर्जुन अर्जुन के छ अरे हो?
अर्जुन अर्जुन मात्रै छ क्या, अर्जुन अर्जुन छ जस्तो लाग्छ मलाई।
त्यो भन्दिनँ तै पनि एकचोटि त्यहाँ हेरेर भनिदिनु न, एकचोटि हेरेर भनिदिनु न।
ओके ल bye bye, take care, God bless you सबैजनालाई।
अब पसिनाको सुरु भयो है साथीभाइ, हेर्नुहोस् है।
गरम महिना आइसक्यो होइन,
म त फेरि त गाइज गाइज भने चाहिँ मन पर्दैन। साथीभाइ आफ्नो आफन्त बा आमा हजुरबा हजुरआमा काका काकी ठुलबा ठुलमामी सानीमा सानबा भाइ त्यस्तो भनेको मनपर्छ कि मलाई चाहिँ।
त नेपालको बोलाइ त्यही हो नि। नेपालमा सबैले हामी त नाता गाँसेर बोल्छौँ नि त सबैजना, नेपालीहरू सबैले नाता काटेपछि अर्ली गएको छैन के भन्छ त, नेपालीहरूले सबैलाई आफ्नो मान्छे बनाउँछ भन्ने एउटा मैले भ्लग पनि हेरेको थिएँ।
मेरो दाइको छोरी थियो कि कलेज सिकाइदिएछ जमानामै के पहिला पहिला। अनि उसले के भन्ने भने दाइको छोरीले ड्याडी भन्ने, अनि त्यहाँबाट त के भने यो ड्याडी भने जस्तो लाग्यो कि मलाई चाहिँ। अनि ड्याडी भने बा बा, हामी त बा नै भन्छौँ, बा भन्थ्यो, आमालाई आमा भन्थ्यो।
हामी त मम्मी चाहिँ मम्मी भन्थ्यो, ड्याडीलाई बा बा भन्थ्यो, बा नै भन्थ्यो, मम्मीलाई त मम्मी भन्थ्यो, ड्याडलाई
अनि त्यसो भने अनि मैले पनि एक दिन आएर अनि बाबालाई ड्याडी भने के भनेर भने भाउजूले होइन। अनि गएर हाम्रो बाबालाई पनि मैले ड्याडी तपाईँ के गरिरहनु भयो भने त मलाई ड्याइची भन्ने भनेर म त बाबा त बित तोड लहर्थेँ कि
ड्याडी देख्छु भने भनेर
ड्याइची भनेर मैले ड्याडी भनेर त ड्याइची भनेर भनेको कि बाबाले त। त्यस्तो बोली फेरेको त्यस्तो मन पर्दैन, तैँले पहिले के भन्दैछ बाबा भने त्यस्तै भनेर भन्ने।
अब त ड्याडी भन्छ
तर दार्जिलिङको मान्छेहरूले पनि काका काकी बा आमा कस्तो राम्रो भनेको हुन्छ नि, बाबा आमा त्यस्तो भनेको हुन्छ।
छैन छैन
दार्जिलिङको मान्छेहरू पुरा नेपाली बोल्ने भनेको।
पुरा होइन पुरा अनि पुरा पुरा राम्रो
अन्त अब भाषा पनि पुरा राम्रो, हजुरहरूको त मलाई साह्रो मनपर्छ। उनीहरू दार्जिलिङको मान्छेहरूले बिचरा दाजु भनेपछि है खत्तम, मतलब एकदम माया लाग्ने कि उहाँहरूले भने बोली मिठो दार्जिलिङको।
के साह्रो हो होइन। बोल्ने साह्रै मिठो, बोल्ने साह्रै मनपर्छ बोल्ने,
नेपाल अधिराज्यमा हाम्रो यहाँको राम्रो मन्त्री नेताहरू राम्रो परेर त दार्जिलिङ इन्डिया भएको, नत्र भने नेपालै हो कि खासै भन्नुपर्दा।
त्यही त हो नि।
अनि भन्दै रमाइलो कुरा गर्दै खालि बाई नै भन्ने यो अनुहारमा परेर ठुँडे त कस्तो बिहोर है, भुतालिदिन्छु कुन दिन, अनि त्यहाँ थाहा पाउँछ म भुतालिदिन्छु है, भुतालिदिन्छु कुन दिन।
ल यही भन्दै रमाइलो कुरा गर्दै गइहाल्ने, बाई बाई। ल तिमी बोल्न लगाएको अनुहार परेर
अनि भन्दै
भन्दै
अनि
के बिर्स्यो अब।
हजुरहरूको त साह्रो माया लागेको छ, हामीलाई माया गरिदिएको देखेर उता पनि त्यस्तै माया गर्नुभएको हुन त कुन कुनले त कोही कोहीले भनेर रहेछन् यस्तो उस्तो इधर उधर, तर त उहाँहरूलाई भन्नेलाई पनि धेरै धन्यवाद मेरो तर्फबाट। म त त्यस्तो भन्दिनँ किनभने कुनै दिनमा भन्छ मान्छेले माया तिमीले पियारी नगर्नु हेला छेउको सियो माझैमा कोही बेला, गरिब भनी पियारी नगर्नु हेला छेउको सियो माझैमा कोही बेला भन्छ नि मान्छेले। लेकै सल्लो पियारी बेसीमा टुनी मेरो माया नबने भइगुनी। अरबपति खरबपति रोडपतिमा नि आछन्, रोडपति अरबपति पनि भएको छन्। दिन भनेको कुरो घुमेर फिरेर आउने हो। अब त्यस्तै मेरो पनि दुईवटा छोरा छ, छोरी छ। हजुरहरू यत्रो मेरो आफ्नो आफन्त जोडिनु भएको छ। सबैले हजुरहरूले मलाई यत्रो धेरै माया गर्ने, मैले पनि दिन आउन नि सक्छ। अब यत्तिकैमा उ भएर म मरिछु भने पनि केही मलाई उ छैन क्या जिन्दगीमा। जति अरबपति खरबपति भए पनि दाउरेले पोल्ने पैसाले हरर लगाएर पोलिदिँदैनन्। एक माना चामल छातीमा राखेर त्यही उस्तैले एउटा मात्रै बाँसमा लान्छन्। त्यस्तै भए खटसट बनाएर फुलसुलहरू सजाएर लाने। त्यो मरेपछि के खान्छ बाउ भनेर सोधे जस्तो कुरा के बाँच्नुन्जेल थाहा भए पनि राम्रो त। मरेपछि के खान्छ, मरे बाउले के खान्छ खाँदैन नि। मेरो कुरा कस्तो के लाग्यो हजुरहरूलाई? धेरै माया। अहिले यता आज यत्तिकैमा हाम्रो मिस्टर डियर भ्लग टुङ्ग्याउन चाहन्छु। धेरै धेरै माया, बाई। ल, I love you.